पनि तिमी रिसाउने भए, लामो लामो झगडा गरिदिन।
Hello guys, welcome back to channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै आरामै छु। तपाईँहरूले हेरिहाल्नु होला हिजोको भ्लग केटाहरू नाचेको है चियापत्तीबारीमा। त्यो चाहिँ तपाईँहरूले अन्यथा नसोच्नु होला, रमाइलोको लागि मात्रै गरेको हो होइन। अब अलिक अरू अरू दिन पनि अलिक उज्यालोमा गएर तपाईँहरूलाई फेरि राम्रो एउटा अब त्यसरी नै नाचेकोहरू भिडियो ल्याइदिनेछु। त्यति बेला चाहिँ म पनि नाचौँला। अनि आजको भ्लग चाहिँ गाइस मैले रुमबाट स्टार्ट गरिरहेको छु। भर्खर पानी आइरहेको थियो बाहिर होइन, पानी आएको बेलामा त गरिनँ। अनि यहाँ म पढ्दै बसिरहेको थिएँ टक्कसँगले, के मिनिङहरू खोज्दै लेख्दै होइन। अनि त्यसपछि भ्लग बनाउनु बनाएको छैन आजदेखि भनेर चाहिँ टक्क बनाउनु थालेको। अहिले चाहिँ बाहिर चाहिँ घाम पनि लागेको छैन, पानी भर्खर आएर चाहिँ रहेको छ। अनि त्यसपछि त्यस्तै छ गाइस, आजको भ्लग स्टार्ट गरिसकेँ। यो भ्लगमा के के गर्छु त्यति देखाइदिन्छु तपाईँहरूलाई, हेर्दै गर्नु होला तपाईँहरू। गाइज म चाहिँ अहिले क्लासबाट फर्किँदैछु होइन। देख्न सक्नुहुन्छ नारायण थान मन्दिर आइपुगेँ। यो नारायण थान भन्ने मन्दिर हो यो चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अघि जाँदा देखाउन पाइनँ किनकि घाम अरे खोइ त्यतिकै गरिनँ मैले, खोइ किन गरिनँ। अनि मन्दिर देख्न सक्नुहुन्छ है। गाइज अहिले चाहिँ म घरै छेउमा आइसकेँ होइन, सधैँ भ्लग स्टार्टहरू गर्ने ठाउँतिर आइसकेँ। हुस्से लागिरहेको छ गाइज अहिले पनि, किनकि अहिले इलाममा चाहिँ 3-4 दिन भइसक्यो गाइज, पानी चाहिँ 3-4 घन्टा 3-4 घन्टा चाहिँ एकछिन रहन्छ है। अनि नभए पानी आइहाल्छ, अनि खतरा आउँछ क्या फेरि, अलिअलि त होइन खतरा आइरहेको छ, 3-4 दिन भइसक्यो। अनि अघि जाँदा चाहिँ मैले किन भ्लग गरिनँ भन्दाखेरि पानी आउला जस्तो थियो, छाता पनि बोक्नु बिर्सेछु, अलिक पर गएर मात्रै सम्झेँ। अनि त्यही भएर चाहिँ नि भ्लग बनाउनु पाइनँ, त्यसको लागि त अब तपाईँहरूलाई सरी नै भनौँ होला है त। अनि अहिले फर्किँदैछु, फेरि पानी आउन आँटेको छ। कस्तो यार पानी चाहिँ मलाई यति अल्छी लाग्छ यार रुम बस्न चाहिँ पानीमा है। गाउँमा चाहिँ बरु उयो हुन्थ्यो, यतापट्टि देख्न सक्नुहुन्छ बाटोघाटतिर हिलो, गाउँतिर झन् पानी आइरहेको होला। अहिले असार धान रोप्ने बेला पानी त चाहिन्छ, र पनि दिउँसोतिर आयो भने कुकुरले स्यातो लाग्यो यार उता आउँदा त। अनि दिउँसोतिर आउँदा त अलिकति झ्याउै हुन्छ धानहरू रोप्न। तपाईँहरूलाई घरमै पुगेर देखाउँछु के हुन्छ अहिले भरेतिर। सो गाइस अहिले चाहिँ म घर आइपुगेँ होइन, देख्न सक्नुहुन्छ पर घर। अनि अब पानी आउला जस्तो छ गाइस होइन, अहिले पानी आयो भने पनि देखाइदिन्छु। पानी रहेपछि तपाईँहरूलाई आज चाहिँ इभिनिङ खालको भ्लग हालिदिनु पऱ्यो गाइस है त। रुम आइसकेँ होइन, रुम आएको यस्तो हेर्न वाइफाई कनेक्ट भयो त यार, वाइफाईले अब कनेक्टेड विदाउट इन्टरनेट भन्छ फेरि। अब कस्तो नेटै चलेको छैन यार, बिहान म जाने बेलामा पनि चलेको थिएन, अहिले पनि चलेकै छैन, यत्तिकै कनेक्टेड विदाउट इन्टरनेट छ। अब अर्को पनि चल्दैन, त्यस्तै हो, दुइटा छ झन्, तर पनि चल्दैन कुनै। यस्तै भयो भने चाहिँ यो भ्लग पनि ढिलो आउँछ गाइस। तपाईँहरूलाई अघि मैले नेट चलिरहेको छैन भनेको थिएँ होइन, नेट चाहिँ पैसा सिधेर नचलेको रहेछ, अनि हाल्नु भएको छ, अहिले चाहिँ चलिरहेको छ। अनि वाइबा भ्लगको हेर्दै बसिरहेको थिएँ म चाहिँ होइन। इलामको मौसम चाहिँ यस्तो रहेको छ है, इलामको चोक बजारतिर चाहिँ यस्तो रहेछ होइन। वाइबा भ्लगलाई पनि अब शनिबार भेटिन्छ होला, सरसफाइ अभियानमा जाँदैछु म शनिबार। तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला है त गाइस, युट्युबमा टिकटकमा जेमा गर्दा पनि हुन्छ तपाईँहरूले, म हालिदिनेछु भिडियो तपाईँहरूको लागि। अनि बाहिर चाहिँ यसो चियापत्ती बारी जाउँ भनेको थिएँ, तर पानी आइरहेको छ बाहिर चाहिँ, त्यही भएर चाहिँ अब यो गाइस तपाईँहरूलाई म देखाउँदै जान्छु बाहिरको मौसम हेर्नु होला। सो गाइस यस्तो रहेको छ यहाँको वेदर चाहिँ। अघि घाम लागिरहेको थियो म आउँदा देखिहाल्नु भयो तपाईँहरूले, बिहान पानी आएको, फेरि अहिले फेरि पानी आइरहेको छ, यस्तो रहेको छ। तिम्रो आँखामा जादु साइको देखेपछि त्यो देख्न सक्नुहुन्छ यस्तो भइरहेको छ दिन होइन। अब एकछिनपछि पानी रह्यो भने खानासाना पकाएर म तपाईँहरूलाई उता परतिर लगिदिनेछु। बेलुकाको 4:30 जति भइसक्यो होइन, पुगाएर ट्युसन पढ्नु थाल्यो होला, त्यही भएर आएको छैन अहिलेसम्म चाहिँ होइन। बत्ती पनि गयो हाम्रो अहिले टक्कैसँगले, बत्ती बालिराखेको छ। त्यसपछि अब बेलुका बेलुका भइसक्यो, अब यसो सब्जीहरू त पकाउनु पऱ्यो, कति आलु मात्रै खानु त्यत्तिकै भनेर चाहिँ आज चाहिँ मैले आलुकै टक्कैसँगले उसिनेर बोक्रा छोडाएर चाहिँ अनि आलुदम अथवा केही आलुको त्यसरी उयो गरेर खाउँ न भनेर चाहिँ आलु निकालिसकेको छु। यो चाहिँ आलु निकालिसकेको छु मैले। अब यसलाई टक्कैसँग कुकरमा धुनुपर्छ, धोएर चाहिँ म टक्कैसँग ग्यासमा बसाउँछु, त्यसपछि तपाईँहरूलाई देखाउँछु है त। टक्कैसँगले बसाइदिइसकेको छु, कुकरमा बसाइदिइसकेको छु ग्यास स्यास बालेर टक्कैसँगले यो भइसक्छ। त्यसपछि हामी छोडाउनु पर्छ है त मिलेर।
छ, देख्न सक्नुहुन्छ होइन। यहाँ टक्कसँगले अब केलाउनु पर्ने हुन्छ यसलाई, कुकर चाहिँ लोड आएको छैन होइन, टक्कसँगले पाकिसक्यो यो चाहिँ।
सानो सानो कुरामा पनि तिमी रिसाउने भए,
भात पनि बसाइदिइहालेको छु मैले। अब चाहिँ यो केलाउँछु, त्यसपछि तपाईँहरूलाई देखाउँछु है त। अहिले आर्यनसँग बोल्दैछु म फेरि, यहाँ आर्यन छ यहाँ।
लामो लामो झगडा गरिदिन बिताउने भए, सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा गरिदिन बिताउने भए।
अब त्यो एकछिनपछि केलाएको देखाउँछु तपाईँहरूलाई।
पकाउन सिकाउन तिमी लामो लामो झगडा गरिदिन बिताउने भए, सानो सानो कुरामा पनि तिमी रिसाउने भए।
चाहिँ भ्याइसक्यो, अब पकाउनु पर्ने हुन्छ। त्यसको लागि म पहिला चिया खान्छु, चिया खाएर चाहिँ पकाउनु थाल्छु, तपाईँहरूलाई देखाउँछु है त। मैले चाहिँ पकाइसकेको छु, भात पनि पाक्यो, सब्जी पनि पाक्दैछ होइन। अनि त्यसपछि हामी अब बाहिर जान्छौँ, तपाईँहरूलाई देखाइदिन्छु एकछिन इभिनिङ वक। यहाँ केटामा गर्मी हुन्छ होइन, त्यही भएर एकछिन इभिनिङ वक जान्छौँ, देखाइदिन्छु। आजको भ्लग चाहिँ डे इन my life हो। बिहान उठेदेखि त देखाउनु पाइनँ र पनि के के गरेँ त्यो त हेरिहाल्नुभयो तपाईँहरूले। अब खानासाना पकाएर हामी बाहिर जान्छौँ वकमा, देखाइदिन्छु है त। त्यो इभिनिङ वक गर्न फेरि चियापत्तीबारी नै आएको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले अगाडि यस्तो ब्लर आयो यार, देख्न सक्नुहुन्छ खुल्ला भइरहेको छ आकाश चाहिँ। अघि भने पानी आइरहेको थियो, तपाईँले देखिहाल्नुभयो। अनि इभिनिङ वक गर्न आएको छु होइन, किनकि अरू ठाउँ त्यस्तो जाने ठाउँै कतै छैन। यता अब रमाइलो लाग्छ होइन चियापत्तीबारी चियाबारी। आजको भिडियो 9-10 मिनटको भयो होला। कस्तो दामी देखिरहेको छ गाइस यता चाहिँ भ्यू चाहिँ। म चाहिँ चियापत्ती यहाँ संसारे डाँडा भन्ने ठाउँमा आइसकेको छु। यस्तो बाटो अनि देख्न सक्नुहुन्छ भ्यू चाहिँ यता त्यस्तै राम्रो छ है। अब एउटा टक्कसँग सिनेमेटिक हान्नु पऱ्यो, यता झन् राम्रो छ। तपाईँहरूले यहाँ फोहोर चाहिँ नगरिदिनु होला, मैले देखाउँछु पहिला सिनेमेटिक हेर्नु। सो गाइज तपाईँहरूले यस्तो ठाउँमा आएर चाहिँ फोहोर नगरिदिनु होला, किनकि यो भनेको घुम्ने ठाउँ हो एकदम होइन। यो शनिबार चाहिँ हाम्रो सरसफाइ अभियान चाहिँ चामलिङ ब्रोसँग चाहिँ यहीँ भ्यू त यहीँ चियापत्तीबारीमै छ होइन। तपाईँहरू आउनु होला, को कोहीले इलामबाट हेर्दै हुन्छ उहाँहरू आउनु होला। म पनि घुम्दैछु यहाँ, घुम्दै आउने क्रममा देखेको मैले चाहिँ। हिजो अस्तिको दिन पनि हामी यहाँ आएको थियौँ गिटार बजाउने केटाहरूसँग रमाइलो। आजको भिडियो लामो भइसक्यो होला। यस्तै देखिन्छ क्या गाइज भ्यू दामी, अनि मलाई हेर्न आउने मन लागिरहन्छ क्या चियापत्तीबारी चाहिँ। यो चाहिँ संसारी डाँडा हो गाइज, हाम्रो भाइरल प्लेस चाहिँ इलामको एक ठाउँ। मैले त्यहाँ पछाडि जाँदै हुन्छ नि जो आन्टीहरू, उहाँहरूको चाहिँ फोटो खिच्दै होइन, तिनजनाकै मान्छे खोजिरहनु भएको छ फोटो खिच्ने। अनि मैले टक्कसँग खिच्दै अरूको हेल्प गर्दा खुसी लाग्छ गाइज होइन, अरूको हेल्प गर्नुपर्छ सक्दो होइन। केही फोटो खिच्दा के जान्छ मेरो टाइम जाँदैन, आखिर म घुम्नै निस्केको, टाइम वेस्ट गर्नै निस्केको होइन। भ्यू चाहिँ गाइज बब्बाल
तिमी मेरो छाता, यो वर्णनै गर्न नसकिने मायालाई कसरी।
आएँ होइन, यहीँसम्म मात्रै आएँ। अनि यहाँबाट चाहिँ उता जान अल्छी लाग्यो क्या गाइज, त्यस्तो केही उपर अस्ति देखाइहालेको, अनि अल्छी लाग्यो अनि अहिले चाहिँ फर्केँ म। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो होइन, निकै लामो त भएन होला, के कस्तो लाग्यो भनिदिनु होला। आजको भ्लग हेरिदिएकोमा धेरै धेरै धन्यवाद। भोलि अर्को भ्लग लिएर आउँछु भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching till end है त गाइज।